चाहिँ गर्ने अनि भिडियो बनाउने, त्यसपछि भाइरल हुने, त्यस्तो पनि गर्दो रहेछ। त्यही भएर गाइस सपोर्ट गर्दै गर्नु होला। मुसाले खाइदियो। मुसासँग मागिने हो, मेरो दाँत दियो भने मागिने। एकजनाको 20 रुपियाँ गरेर टिकट चाहिँ। भगवान्लाई पुज्नलाई मन्दिरै हुनुपर्छ भन्ने पनि छैन, आफ्नो मनदेखि पुज्ने हो होइन। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै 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 स्वागत छ। आजको यो भ्लग सुरु हुँदैछ हाम्रो घरदेखि। देख्न सक्नुहुन्छ गाइज, मसँग चाहिँ आज छन् हाम्रो प्रकाश भाइ। अर्को भ्लगमा पनि यिनै थिए। अहिले हामी बेरोजगार भनेको हामी हो, त्यही भएर हामी छौँ दुईजना होइन। अहिलेको बेरोजगार भनेको हामी छौँ, तर यो भ्लगमा पनि हामी चाहिँ देखिन्छौँ, अरू कोही देखिन्न नि। यिनी छन् अनि म छु, अनि हाम्रो मम्मी हाल्नुहुन्छ। मम्मी हेलो हेलो भनिदिनु ल।
Hello hello.
Subscribe गरिदिनु होला भन्नु त ल।
सब्सक्राइब गरिदिनु होला।
ल गाइज, अब हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि मरमकोट भन्ने ठाउँमा जाँदैछौँ। एकदम राम्रो छ त्यो ठाउँ होइन। सो आज जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। भिडियोमा अन्त्यसम्म बन्दै गर्नु होला है त। सो गाइज हामी निस्किँदैछौँ। ल ब्रदर निस्क्यौँ है। ल गाइज अब हामी निस्किँदैछौँ। ल मम्मी बाई बाई, अहिले आउँछौँ हामी। सो गाइज हामी चाहिँ अब हिँडिसक्यौँ कहाँ भन्दा मरमकोट। तपाईँहरूले भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गर्नुहोला। अनि हामीसँग छ आज FZ2 150 हाम्रो भाइको बाइक। तपाईँहरूलाई चाहिँ मैले मेरो बाइकमा एक दिन घुमाउन लिएर जान्छु, राइडमा लिएर जान्छु भनेको, मेरो बाइक चाहिँ भाइले लिएर गएको छ, आउँदै आउन्न घर। सो गाइज यति बेला हामी आइसक्यौँ गोलपार्कदेखि थोरै अगाडि सिद्ध बाबा। हामी चाहिँ अब सिद्ध बाबा मन्दिरसम्म आइसक्यौँ होइन गाइज। तपाईँहरूले चाहिँ सिद्ध बाबा मन्दिर घुम्न नआउनु सके पनि, दर्शन गर्न आउनु नसके पनि होइन गाइज, मेरो यो भिडियोबाट हेरेर दर्शन गर्न सक्नुहुन्छ। अहिले चाहिँ सिद्ध बाबा जाने बाटो पनि यस्तो राम्रो बनेको छ नि। पहिला चाहिँ पुरै यो बाटो पुरैको पुरै अफ रोड थियो क्या होइन, चाहिँ अहिले चाहिँ बबाल बनेछ, रोड बबाल बनेछ। देख्नुहुन्छ यस्तो दामी बन्यो होइन। पहिला चाहिँ यो साइड साइडमा ग्रिलहरू केही थिएन क्या, अहिले चाहिँ पुरा ग्रिलहरू पनि दामी बन्यो होइन। साइड साइडमा यो फुटपाथ रोड पनि दामी बनेछ होइन, मान्छेहरू हिँड्न सक्नुहुन्छ, दामी बन्यो। अनि यो बाटो चाहिँ पुरा अफ रोड थियो कि, अहिले चाहिँ पुरा मस्त बनेको क्या रोड चाहिँ। पुरा हेभी हेभी ट्रकहरू चाहिँ यही बाटो हिँड्छ क्या। पाल्पाबाट आउने, त्यसपछि अर्घाखाँचीबाट आउने, त्यसपछि गुल्मीबाट आउने हेभी ट्रकहरू जुन छ नि सबै बाटो हिँड्छ। यस्तो भिड हुन्छ यो बाटोमा चाहिँ गाइज, त्यही हो। सो गाइज हामी यति बेला आइसक्यौँ पाल्पा होइन, यो चाहिँ बुटोल सिद्ध बाबा पर्छ। यताको सिद्ध बाबा चाहिँ बुटोल सिद्ध बाबा पर्छ। अनि यो जो अगाडि चाहिँ यो अगाडि गेट देख्न सक्नुहुन्छ गाइज होइन, यो अगाडि गेट जुन छ नि त्यहाँबाट चाहिँ उता चाहिँ बुटोल सिद्ध बाबा, पाल्पा सिद्ध बाबा पर्छ गाइज। यो चाहिँ हो पाल्पा बुटोल सिद्ध बाबा। देखाइदियो ब्रो। सो गाइज देख्नुहुन्छ बुटोल सिद्ध बाबा। अब चाहिँ हामी प्रवेश गरौँ पाल्पा। पाल्पाको बाटो चाहिँ कता कता चाहिँ अप्ठ्यारो छ, तर अफ रोडको मजा चाहिँ फुल्ली लिन सकिन्छ क्या यहाँनिर आएर। बाटो चाहिँ यस्तै हो गाइज। माथिको पहाड देख्न सक्नुहुन्छ, यस्तो खतरनाक देखिन्छ नि होइन। अनि यो तलको नदी छ जुन होइन, यतापट्टि तल नदी छ क्या, यहाँनिर तल अगाडि नदी छ होइन। यस्तो हुन्छ। अनि यो बर्खाको टाइम, बर्खाको समयमा आउनुपर्छ, यस्तो खतरनाक हुन्छ नि यो नदी पुरा क्या, पुरा वार पार भएर आउँछ क्या यो नदी होइन। त्यही हो गाइज, अगाडिको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बबाल देखिएछ नि होइन। देख्न सक्नुहुन्छ इन्डियाको गाडी UP 53, UP 53 भनेपछि यो चाहिँ गोरखपुरको गाडी हो क्या। गोरखपुरबाट स्विफ्ट लिएर आएछन् मान्छेहरू घुम्न। मान्छेहरू इन्डियाबाट आउँछन्, कति मान्छे विदेश विदेशबाट, कति कहाँ कहाँबाट आउँछन् घुम्न। हामी चाहिँ नेपालमै छौँ होइन, तर पनि हामी आफ्नो नेपाललाई घुम्न चाहिँ कन्जुसी गर्छौँ के। सो गाइज हामी चाहिँ आफ्नो नेपालमा चाहिँ घुम्नुपर्छ होइन। नेपालमा यति राम्रो राम्रो ठाउँहरू छ होइन, एक्सप्लोर चाहिँ गर्नुपर्छ टाइम मिल्दासम्म चाहिँ। जो आज चाहिँ शनिबार हो खास होइन, कति मान्छे हुनुहुन्छ जब गर्नुहुन्छ होइन, कति मान्छेको चाहिँ आफ्नै ऊ छ, आफ्नै व्यवसाय गरिरहेको मान्छेहरूले चाहिँ खासै यस्तो घुम्नुहरूमा टाइम दिन चाहिँ खासै सक्नुहुन्न। तर जो जति मान्छेहरू जब गर्नुहुन्छ, जसको शनिबार छुट्टी छ होइन, त्यो मान्छे चाहिँ त मजाले छ दिन मजाले आफ्नो अफिसलाई आफ्नो काम धन्दालाई टाइम दिए पनि एक दिन त आफूलाई टाइम दिनुपर्छ नि होइन गाइस। त्यही हो, आफूलाई पनि टाइम दिन जरुरी छ, काम पनि गर्नै पर्यो, तर एक दिन 6 दिन काम गरेर एक दिन चाहिँ आफूलाई पनि टाइम दिनुपर्छ। सो गाइज हामी यति बेला आइसक्यौँ पाल्पा सिद्ध बाबा, देख्न सक्नुहुन्छ पाल्पा सिद्ध बाबा यस्तो रमाइलो छ नि, भिडभाड।
हो, पाल्पा सिद्ध बाबा देखाइदेऊ हामीले चाहिँ। लगाए सबैले दर्शन गर्न सक्नुहुनेछ। ए सिद्ध। अनि बुटवलबाट चाहिँ यो सुरुङ मार्ग जुन बन्यो नि, यो चाहिँ यही हो होइन। करिब भयो यो पनि 3-4 वर्ष भयो, तर अहिलेसम्म कम्प्लिट भएको छैन क्या। सो गाइज, हामी यति बेला आएको छौँ सिद्धबाट थोरै अगाडि भूत खोलानिर होइन। यहाँनिरको चाहिँ सिन यस्तो छ। यहाँनिर चाहिँ टिकट पनि लिन पर्ने रहेछ, एकजनाको 20 रुपियाँ गरेर टिकट चाहिँ लिखिदिउँ न त होइन। दुईवटा टिकट बनाइदिने अङ्कल। यहाँनिरको चाहिँ सिन चाहिँ यस्तो छ, तपाईँहरूलाई म देखाउँछु होइन। ओहो, तर गाइस मेरो चाहिँ अलिक पेट दुखिरहेको छ, के भएर हो I don't know, त्यो थाहा भएन होइन। म चाहिँ भर्खर भर्खर खाना खाएर हिँडेको नि त, अनि खै पेट दुखिरहेको मेरो। मैले राइड कन्टिन्यू गर्न सक्छु सक्दिनँ यार, अहिले चाहिँ त्यस्तो फिल भयो त गाइस, देख्न सक्नुहुन्छ यस्तो बवाल ठाउँ रहेछ नि गाइस। ओ हो, पौडी खेल्दा यो पोखरीमा धेरैजनाको डुबेर मृत्यु भइसकेको छ। ओ यो
यस्ता गहिरा पोखरी त कति डुब्दियो।
गाइज होइन, यो पोखरीमा चाहिँ जान चाहिँ नपाइने रहेछ के। यो पोखरीमा चाहिँ मान्छेहरू डुबेर मरिसकेको पनि रहेछन् कि, त्यही भएर चाहिँ मान्छेहरूलाई यहाँ जान नदिनु कारण चाहिँ त्यो रहेछ है त। ठिक छ, सबभन्दा ठुलो कुरो ज्यान हो होइन। त्यो मन्दिर छ भन्दै हुनुहुन्थ्यो उहाँको, जहाँ हामीले टिकट काटेको थियौँ नि त्यहाँनिर चाहिँ अङ्कलले माथि चाहिँ केही मन्दिर छ भन्दै हुनुहुन्थ्यो। यसो गएर हेरौँ होइन कस्तो खालको मन्दिर रहेछ, हामी तपाईँहरूलाई देखाउँछौँ यो भिडियो मार्फत। नाथ हो होइन,
हमरे साथ धोका हुआ है।
जस्तो भए पनि गाइज भगवान्लाई पुज्नुपर्छ होइन। भगवान्लाई पुज्नलाई मन्दिरै हुनुपर्छ भन्ने पनि छैन, आफ्नो मनदेखि पुज्ने हो होइन। सो गाइज यहाँनिर चाहिँ शिवजीको मन्दिर छ। दाँत तिम्रो दाँत केले खाइदियो?
मुसाले खाइदियो।
मुसाले खाइदियो। मुसासँग मागिने हो, मेरो दाँत दियो भने मागिने हो।
नाइ।
ल दाँत फाल्दाखेरि माग्छ नै, थाहा छैन तिमीलाई?
नाइ।
ल दाँत झरिसकेपछि जब दाँत निकाल्छन् नि, पुरानो दाँत लैजा नयाँ दाँत दे भने मुसासँग माग्छ, मागिने हो तिमीले?
मागेको।
अब तिम्रो दाँत आउन्न?
आउँछ।
आउन्न अरे अब।
आउँछ। आउँछ, आउँछ, आउँछ।
सो गाइज हामी चाहिँ यहाँनिर चाहिँ घुमेर निस्किसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ पाल्पा मरमकोट। बाई। अनि अफरोडको मजा त लिइरहनु भएको नि होइन गाइज? अफरोड त फेरि गजब छ नि हौ। नेपाल भनेकै खासमा अफरोडको लागि चिनिन्छ होइन। धेरै मान्छेहरू इन्डियाबाट चाहिँ आउनुहुन्छ, अफरोडिङ गर्ने भनेर आउनुहुन्छ क्या। धेरै जसो मुस्ताङ जानुहुन्छ, अप्पर मुस्ताङ जानुहुन्छ होइन, मुक्तिनाथ जानुहुन्छ, त्यसपछि यता ढोरपाटनतिर जानुहुन्छ मान्छेहरू चाहिँ। धेरै मान्छेहरू चाहिँ नेपालमा अफरोडिङकै मजा लिन चाहिँ के गर्ने त गाइज होइन। अब मैले चाहिँ सुरु सुरुमा भर्खर भर्खरै मोटो भ्लग्स गर्न सुरु गरेको नि त। अनि मेरो च्यानलको नाम पनि त मनिष राइड नेपाल भनेर छ होइन। अब मनिष राइड नेपाल भनिसकेपछि त राइडिङ च्यानल खोलेपछि त राइड त गर्नु पर्यो। मैले अहिलेसम्म चाहिँ हेलमेटमा लाउने माउन्ट चाहिँ किनेको छैन। सो गाइस तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ हो मैले किन्ने भनेको सोच बनाएको चाहिँ त्यही हो होइन। तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो, मेरो भिडियो हेर्नु पऱ्यो रेगुलरली होइन। तब पो भिडियो बनाउन जोस जागर आउँछ, तब सामानहरू पनि किन्न मन लाग्छ, त्यहाँबाट बल्ल किन्ने हो होइन। तपाईँहरूले मलाई सपोर्ट गर्दै जानुभयो भने चाहिँ सामान चाहिँ सबै आउँछ, राइडिङ गियरहरू आउँछ होइन। बाइक अब मसँग छँदैछ, हेलमेट चाहिँ राम्रो अहिले नयाँ किन्नु पऱ्यो, त्यसपछि गोप्रो लिनु पऱ्यो। त्यही हो गाइस, तपाईँहरूले सपोर्ट गर्दै जानु, म चाहिँ सामानहरू सबै कुरा एड गर्दै जान्छु, भिडियो बनाउँदै जान्छु लगातार। त्यही हो गाइस, मैले चाहिँ तपाईँहरूलाई यही भन्न चाहन्छु होइन, सपोर्ट गरिदिनु पऱ्यो। मेन कुरा भनेको सपोर्ट हो, सपोर्ट गर्नुभयो भने चाहिँ सबै कुरा आउँछ। युपी 56 भने थाहा भयो नि यो चाहिँ कहाँ हो, देवरियाको जस्तो गाडी लाग्यो। I know देवरियाको हुनसक्छ। हेलमेट लाउनु भयो होइन, सरदारजी हुनुहुँदो रहेछ। सरदारहरूले चाहिँ खै हेलमेट लाउनुहुन्न होइन, हेलमेटहरू लगाउँदैनन्, किन हो? यदि तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भन्नु होला है त मलाई। आज चाहिँ शनिबारको दिन इन्डियाको गाडीहरू चाहिँ बहुत देखिएछ है, बहुत देखिएछ। इन्डियाबाट चाहिँ मान्छेहरू बहुत धेरै घुम्न आउनुहुन्छ क्या हो।
के हो ओभरटेक गर्नु खोज्छ, गर्दैन त हो यसले त, गरौँ न हो, सरर हिँड्नुपर्छ। मलाई चाहिँ यस्तो यस्तो घुम्टीहरूमा चाहिँ ओभरटेक गर्न साह्रै डर लाग्छ गाइज होइन। तर मान्छेले कसरी गर्छन् भन्या, जस्तोमा पनि ओभरटेक गरिदिन्छन् कि, जस्तोमा पनि। कस्तो डरै नलागेको हो। मलाई चाहिँ अति डर लाग्छ है, अति डर लाग्छ। ज्यानको माया अति नै छ क्या मलाई फेरि। अहिलेसम्म संसार कति पो देखिएछ र होइन गाइज, अगाडि बाइक पछाडि बाइक आफू बिचमा होइन, सरर पुरा ग्रुप राइड हिँडे जस्तो फिल भइरहेको नि त, हो कि नि ब्रो?
ग्याङ्स्टर हो क्या।
अनि त्यसमाथि अगाडिको यस्तो मजाको भ्युज देखिया। हाम्रो नेपाललाई त्यसै नेपाल भन्ने होइन के, one of the best country हो कि, one of the best country हो कि हाम्रो नेपाल भनेको चाहिँ एक्सप्लोर गर्नलाई चाहिँ। त्यही भएर नेपालमा आउनु चाहिँ मान्छेहरू मरिहत्ते गर्छन् भने जुनसुकै देशबाट पनि होस् के। चलो अफरोड, चलो अफरोड अफरोड है। उकालो त ठाडै छ त गाइज, उकालो त ठाडै छ त यहाँनिर त। ओहो ओ
के उकालो हो?
यहाँनिर चाहिँ ढलाई बाटो रहेछ जे होस्।
अझ अर्को भए त अनि
अर्को भए त ल ढलाई बाटो यहीँनिरसम्म हो क्या हो? ए अब त पुरा अफरोड छ त।
क्या हो?
ल ल ल ल अब चाहिँ फुल्ली अफरोड जानुपर्छ ल। सो गाइज हामी चाहिँ अहिले चाहिँ चरचरे हो कि यो केराबारी भन्ने ठाउँबाट चाहिँ अब चाहिँ उकालो लागिसके। हामी चाहिँ यति बेला जाँदैछौँ मरमकोट, हेर्दै जाऊँ होइन। अगाडि चाहिँ बाटो चाहिँ यस्तै यस्तै खालको छ। अब खै हेरौँ अगाडि बाटो चाहिँ कस्तो छ। ओहो बाटो त घचाक घचाक छ त हौ। ओहो बाटो तेरी माथि आँख। One of the best part चाहिँ मलाई चाहिँ त्यही लाग्यो है, जहाँ जहाँनिर चाहिँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ पिच गरिदिनु भएको रहेछ। आन्टी मरमकोट जाने यतिबाट होइन, मरमकोट डाँडो जाने? ए ल ल हुन्छ। हामी चाहिँ सही बाटो आएको रहेछौँ है गाइज। तिनचोटिमा बल्ल बाटो सोधेपछि हामी सही बाटो लाग्यौँ होइन त। अब बाटो चाहिँ यस्तै छ। अब मलाई चाहिँ एकदम त्यो बाइक बटारेर हिँड्न चाहिँ मन लाग्दैन, म चाहिँ आनन्दले चढ्छु होइन। उकालो होस् कि ओह्रालो होस् कि सम्मो होस् कि जस्तो सुकैमा होस्, मेरो राइडिङ स्किल चाहिँ यस्तै छ। मलाई चाहिँ त धुवा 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 गर्दै बटार्न आउँदैन। बाइकको माया चाहिँ अति नै लाग्छ मलाई होइन। सो म चाहिँ आनन्दले हिँड्छु। मसँग चाहिँ तपाईँहरूले आनन्दले राइडिङ स्किल, राइडिङको मजा लिन सक्नुहुन्छ। खासमा मान्छेहरूले चाहिँ मेरो भिडियो भाइरल नहुनुको कारण पनि चाहिँ खास त्यही होला कि होइन। मैले चाहिँ एक महिनादेखि चाहिँ लगातार भिडियो बनाएर चाहिँ फेसबुकमा युट्युबमा चाहिँ राखिरहेको छु, तर अहिलेसम्म मेरो भिडियो चाहिँ भाइरल चाहिँ भएको छैन होइन। अब भिडियो भाइरल गर्न चाहिँ के गर्नुपर्ने हो, बाइक पल्टाउन पर्ने हो कि कतै एक्सिडेन्टहरू, अब त्यो मलाई चाहिँ एक्सिडेन्टहरू नदेख्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ होइन। त्यस्तै देख्न पनि नपरोस् चाहिँ। खासमा भाइरल हुने चाहिँ त्यस्तै त्यस्तै खालको भिडियो रहेछ क्या फेरि होइन। अब त्यही हो, मलाई चाहिँ त्यस्तो देख्न नपरोस् भन्छु क्या मैले चाहिँ, मेरो आँखा अगाडि चाहिँ त्यस्तो कहिले नहोस् भन्छु होइन। मान्छेले चाहिँ कस्तो गर्दो रहेछन् भने आफ्नो कन्टेन्ट बनाउनुलाई चाहिँ जानी बुझी पनि एक्सिडेन्टहरू गराउने, एक्सिडेन्ट गराए चाहिँ गर्ने, अनि दुई चारजना केटाहरू जम्मा गरेर आफै लडे लडे चाहिँ गर्ने, अनि भिडियो बनाउने, त्यसपछि भाइरल हुने, त्यस्तो पनि गर्दो रहेछन्। मलाई चाहिँ त्यस्तो गर्नु मन लाग्दैन गाइज होइन। गाइजहरूले फेरि सपोर्ट पनि त्यस्तो त्यस्तैलाई गर्नु हुँदो रहेछ क्या। मैले चाहिँ त्यस्तै त्यस्तै भिडियोहरू पनि फेसबुकमा आइरहन्छ, युट्युबमा आइरहन्छ नि, त्यस्तै त्यस्तै खालको भिडियोमा पनि यति धेरै भ्युज गएको हुन्छ, यति धेरै लाइकहरू गएको हुन्छ, जो आनन्दसँग भ्लगहरू गरिरहेको हुन्छ होइन, मजाले भ्लगहरू गरिरहेको हुन्छ, त्यसले चाहिँ त्यसको चाहिँ खासै भ्युज आउँदैन, भाइरल पनि हुँदैन। ठिकै हो। अब जे छ त्यही हो, अब रियालिटी त यही हो नि त होइन र। हामी चाहिँ पुरा फुल्ली अफरोड चाहिँ उकालो चढिरहेछौँ होइन। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै खालको रहेछ। आनन्दले हामी चाहिँ उकालो चढ्दैछौँ। यहाँनिर सानसानो सानसानो घरहरू पनि रहेछन्। गाउँ त रमाइलो रमाइलो खालको रहेछ त हो। कतिलाई थाहा होला होइन गाइज, धेरै गाउँघरहरू पुरै खाली छ क्या। कुनै कुनै गाउँमा त होइन मान्छे मऱ्यो भने कन्दा दिने मान्छे सुद्धा छैनन् क्या। त्यस्तो त्यस्तो खालको गाउँहरू पनि छ। सबै मान्छेहरू चाहिँ आफ्नो गाउँ छोडेर सबै सहर पसिसक्नु भयो होइन। यो चाहिँ गाउँतिर छिर्नुपर्छ। सबै घर चाहिँ धेरै जसो घर चाहिँ खाली देखिन्छ। पुरा मेरो भ्युवरहरूलाई मस्तको भिडियो देखाइदिनु पर्यो क्या, तब पो मलाई सब्सक्राइब गर्ला नि यार। अब मेहनत गरेपछि फल पाइन्छ भन्छन् खै होइन। अब हेरौँ, मेहनत गर्दै जाऊँ के अरे, फल त अवश्य पाइएला पनि होइन। तपाईँहरूले सपोर्ट गरे त हो फल पाइने, त्यही भएर गाइस सपोर्ट गर्दै गर्नु होला। यहाँनिर चाहिँ बाटो चिप्लो चिप्लो खालको छ त हौ। पाङ्रा त पछाडिको व्हिल त पुरा लरक लरक लर्किन्छ त। राइट हेर्न होइन, लरक्क लरक्क लर्किरहेको छ त पछाडिको व्हिल त यार। राइट, हा हा भिर र पहिरो पहाडको बाटो नमान्नु डरै डर, नभन्नु माया मनभरि पिर, बाटो हेरेर अलेलेलेलेलेलेलेले। मान्छेहरू यहाँ टनक्कै घुम्न आउँछन्, तर जे पनि एक एकैछिन भाइरल भए पनि भाइरल हुँदाखेरि मात्रै आउने हो क्या ठाउँमा घुम्न। अब म चाहिँ परे भाइरल भएर लास्ट परेपछि म आउँछु फेरि घुम्न होइन। त्यो चाहिँ के भने हिरोको इन्ट्री जहिले पनि लास्टमै हुन्छ भनेको हो क्या। सो गाइज हामी चाहिँ यति आइसक्यौँ मरमकोट डाँडा। यहाँनिर चाहिँ बाइक पार्किङ यस्तो छ, मान्छेहरू चाहिँ आउनुभएको छ घुम्न होइन। अब चाहिँ हामी जाँदैछौँ, इन्ट्री चाहिँ यहाँबाट रहेछ। सो गाइज हामी आयौँ यति बेला चाहिँ मरमकोट।
खोलिरहेको
ओ यहाँनिर रहेछ नि, यहाँनिर रहेछ नि त्यो स्कुल। म सोचिरहेको थिएँ मरमकोट डाँडाको स्कुल चाहिँ कतानिर होला, मान्छे केटाकेटीहरू पढ्न कहाँ जाँदा आउनु भनेको त यहाँनिर रहेछ। तपाईँहरूले हेर्दै गर्नुहोला यो भिडियो चाहिँ। बाटो चाहिँ यस्तो यस्तो किसिमको छ। जे होस् गाउँघरको डाँडा काँडा घुम्न चाहिँ एकदम रमाइलो लाग्छ क्या भने। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ होइन, मलाई चाहिँ अति मनपर्छ डाँडा काँडा घुम्न। यता हेर्दै हाई भनिदेऊ।
Hi hi hi.
So guys त्यही हो, आज चाहिँ शनिबार, अनि शनिबार चाहिँ घुम्न त पर्यो होइन। हुन त मलाई त के शनिबार के आइतबार के सोमबार होइन, म चाहिँ बेरोजगार मान्छे होइन। त्यही हो। अब चाहिँ हामी यहाँ चाहिँ हिँड्दैछौँ। अब चाहिँ आइन्छ होला सायद। बाटो चाहिँ यस्तो यस्तो छ। बाइक पार्किङ गरिसकेको थोरै चाहिँ हिँड्नुपर्ने रहेछ। उके आयौँ त उमा झन्डा देखेनौ। अनि
ए उता
look at the view guys, look at the view. This is Palpa Maramkot and यहाँबाट चाहिँ देखिने यो जुन यो चाहिँ हो पाल्पा माडी। माडीको फाँट चाहिँ पनि यस्तो दामी देखिने रहेछ नि होइन। अनि यो चाहिँ हो पाल्पा मरमकोट डाँडा। हामी चाहिँ आउने बाटो चाहिँ यस्तो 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 खालको छ है गाइज। ल ल, look at the view guys, look at the view. This is Palpa Maramkot. मान्छेहरू त टन्न, त्यस्तो धेरै मान्छेहरू चाहिँ आउनुभएको छैन, तर मान्छेहरू चाहिँ घुम्न आउनुभएको छ है।
यो फेरि हो क्या
ल हामी चाहिँ इन्टर गरिसक्यौँ। गेट चाहिँ यस्तो किसिमको रहेको छ। अनि
सामान त बोकेर ल्याएला नि होइन, दुःख भयो होला नि
के सामान बोक्ने, यस्तो यस्तो रेलिङहरू बोक्न।
यार, यस्तो तलबाट डाँडाको टुप्पोमा यस्तो रेलिङको सामान बोकेर लिएर यस्तो किसिमको बनाउन चाहिँ अप्ठ्यारै भएको होला क्या मान्छेहरूलाई होइन, तर धेरै राम्रो बनाउनु भएको छ यस्तो डाँडाको टुप्पोमा पनि।
आउन ओइ भोपाल देखिन्छ त।
Look at the view guys, look at the view. अनि यहाँबाट चाहिँ तानसेन पनि यस्तो बबाल देखिने रहेछ नि। अनि यो चाहिँ भयो तानसेन, देख्न सक्नुहुन्छ गाइज होइन। अनि चाहिँ यो चाहिँ भयो पाल्पा माडी फाट। अनि देख्न सक्नुहुन्छ भ्युज चाहिँ। सो गाइज, कुरा चाहिँ के भने नि, अगाडि यस्तो भ्युज देख्न सक्नुहुन्छ, यता भ्युज हेर्न सक्नुहुन्छ होइन, यस्तो मजाको भ्यू छ नि।
हावा लाग्छ।
अनि यो भ्युजमा चाहिँ यसरी मलाई देखाउन यार, यसरी सुत्नुको मजा पनि फेरि अलग्गै छ के भने होइन। यस्तो मजाको भ्यू छ अनि मजाको घाम लागेको छ, जाडोको मौसम छ, यस्तो डाँडामा आएर मजाले सुत्न पाउँदाखेरि आहा यस्तो मजाको फिल आउँछ नि।
यतै
देख्न सक्नुहुन्छ यस्तो ठाउँ देखिन्छ नि तलपट्टि होइन। यहाँनिरको सिन चाहिँ के छ भने यता हेरे यतै राम्रो, यता हेरे यतै राम्रो होइन। भगवान्ले दिएको जम्मा दुईटा आँखा छ, तर हेर्ने चाहिँ कता कता क्या। Look at the view, look at the view guys, look at the view.
बवाल छ यार।
Oh my god. यहाँबाट चाहिँ यस्तो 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 खालको गोरेटो गोरेटो बाटो पनि रहेछ होइन। कस्तो फिल भइरहेको छ ब्रो तिमीलाई? पुरा तिमी त ढुङ्गाको मुनि छौ त यार। ओ ढुङ्गा खस्छ नि, पुक्लुक्क होला है।
म त ढले ढले हो क्या।
ओहो, look at the view guys,
क्या ल्याउँछन् है गाडी।
यस्तो बवाल रहेछ गाइज, यस्तो बवाल। म चाहिँ यो पाल्पा मरमकोटमा चाहिँ फर्स्ट टाइम आएको होइन, तर एकदम मन पर्यो यार मलाई त।
मन पर्यो मन पर्यो मन पर्यो
मलाई मन पर्यो।
मन पर्यो क्या। मलाई मन परेर के गर्ने, उसलाई त परेन।
तर एउटा कुरा मन परेन है, यहाँनिर चाहिँ यस्तो फोहोर गरिदिने। अनि यति राम्रो टुरिस्ट प्यालेस छ, टुरिस्ट एरिया छ होइन, यति राम्रो मान्छेहरू घुम्न आउने ठाउँ छ, तर बुटो यसरी घुम्न आइसकेपछि यसरी फोहोर गरिदिनु त भएन नि गाइज होइन। यसरी रक्सी खाएर यसरी फालिदिनु भएन, यसरी बोतलहरू फालिदिनु भएन नि त होइन र, यसरी फोहोर त गरिदिनु भएन नि होइन र। अनि घुम्न आउने ठाउँमा चाहिँ आफूले संरक्षण गर्ने हो नि त होइन र, घुम्न आइसकेपछि त। तर यसरी फोहोर गर्नु चाहिँ this is not good है, this is bad, bad manners, this is bad manners.
अलिअलि नेपाली मिडियमवाला इङ्ग्लिस बोलेको क्या।
त्यही हो नि गाइज, त्यही हो होइन गाइज। आफू चाहिँ सरकारी स्कुलबाट पढेपछि राम्रो इङ्ग्लिस हुन्छ त नेपालमा कुनै पनि सरकारी स्कुल राम्रो इङ्ग्लिस पढाउने स्कुल छ त भने नेपालमा? आफै कमेन्ट गरेर भन्नु है त, नेपालमा कुनै इङ्ग्लिस त्यस्तो कुनै त्यस्तो सरकारी स्कुल जसले राम्रोसँग इङ्ग्लिस मिडियममा राम्रोसँग पढाइ हुन्छ भने कमेन्ट गर्नु है त। पहिले चाहिँ एकदमै जब हामीले पढ्थ्यौँ नि त्यति बेला चाहिँ इङ्ग्लिस मिडियममा पढाइ हुँदै हुन्थेन क्या। मैले त भन्छु होइन, त्यति बेला चाहिँ सरकारी स्कुलमा पढाउने इङ्ग्लिस टिचरलाई इङ्ग्लिस आउँदैन थियो कि, त्यस्तो थियो अवस्था। तर अहिले चाहिँ धेरै सुधार भएको छ। तर त्यति बेला चाहिँ अब म चाहिँ अब 12 पास गरेको 10 वर्ष जति भइसक्यो होइन, त्यति बेला चाहिँ कुनै सरकारी स्कुलमा इङ्ग्लिस मिडियममा पढाइ हुन्थ्यो भने मलाई भन्नु होला कि कमेन्टमा ल। सो गाइज त्यही हो। अनि लुक एट the view, तलको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ। रोड चाहिँ यहीँनिर हो, यो जुन रोड यस्तो देखिएछ नि होइन, यो चाहिँ बुटोल पाल्पा गरेर बुटोल पाल्पा जाने रोड हो होइन। अनि यहाँबाट देख्न सक्नुहुन्छ सर्र गइसकेपछि उता चाहिँ सर्र यो बाटो हुँदै हुँदै यसो गएर यता घुमेपछि चाहिँ त्यो आउँछ पाल्पा तानसेन चाहिँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो देखिएछ यहाँनिर चाहिँ। तर रातिमा आएको भए चाहिँ त्यहाँनिर जुन लाइटिङ जुन जल्छ नि होइन, यस्तो बवाल दिन्छ। अनि look at the view there, यहाँबाट चाहिँ तपाईँहरू क्यामेरामा चाहिँ खासै राम्रो देखिएको छैन, तर यहाँबाट चाहिँ हिमाल यति राम्रो देखिएछ नि, हिमालको टुप्पोमा जुन घाम लागेको छ नि पहेँलो कलरको यस्तो राम्रो देखिएछ कि होइन।
तपाईँले पनि हल्का हल्का चाहिँ देख्नुभएको होला, तर क्यामेरामा हेर्नु र आफ्नो नाङ्गो आँखाले हेर्नु चाहिँ धेरै फरक पर्छ नि होइन र। तलको एरिया चाहिँ हेरेर आइसक्यौँ होइन, अब चाहिँ माथिको एरिया जानुपर्छ। यता माथि एरिया पनि राम्रो छ ठाउँ, अब चाहिँ यता जानुपर्छ है। घाम चाहिँ यताबाट लागेको छ, यतापट्टि भ्यू चाहिँ राम्रो आउँछ। And look at the view, यस्तो राम्रो सिन देखिएछ नि यतानिरबाट। अनि गाइज यहाँबाट यो चाहिँ जुन पहाडको थोरै यो चुचुरो देखियो नि, यस्तो राम्रो देखियो कि यहाँनिरबाट होइन। सो गाइज हामी चाहिँ होइन बुटवल मनमकोट घुम्न आएको। हावा चाहिँ यहाँनिर अति चल्ने रहेछ क्या, यहाँनिर अति हावा चल्ने रहेछ होइन। त्यो यहाँनिर चाहिँ थुप्रै मान्छेहरू घुम्न आउनु भएको छ, मान्छेहरू हुनुहुन्छ साइड साइडमा टनक्क होइन। ल अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो, अब चाहिँ जानुपर्छ बुटौली।
अब बाँदरसित डराउने है।
हेलो हेलो भन्दै है, हेलो हेलो।
हेलो भनिदेऊ। म त बाँदरसित डराउने जुग आयो।
बाँदरसित पनि डराउँछ नि अरे मान्छे यार।
म त के हो के हो कि आज झसङ्ग देखियो क्या।
अझै मम्मी अरे के छ मम्मी हँसायो।
बाँदरसित डर के जिन्दगी अब।
सो गाइज हामी चाहिँ यति बेला नास्ता खानलाई नास्ता खान रोकिएको। गाइज म यति बेला चाहिँ घर आइसकेँ होइन। अनि त्यही हो, आज चाहिँ घुमघाम ठिकै ठिकै भयो, घर आइयो। अब चाहिँ भिडियोलाई अन्त्य अन्त्य गर्नुपर्छ। बहिनी के छ? बोल्दै बोल्दैन यो त रिसेर बसिसक्यो क्या। ल गाइज आजलाई चाहिँ भिडियो अन्त गरौँ, बाई बाई।